हजुर राज म पेसाले म सरकारी कर्मचारी हो। हाल म आर्थिक राजस्व कार्यालय हाल म त्यहाँको म कार्यालय प्रमुख हो म त्यहाँको, तर पेसाले म सरकारी कर्मचारी, कुनै म आयुर्वेद डक्टर होइन हजुर। मात्र यो लामो समयदेखि मैले गुर्जोको सेवन गर्दाखेरि मैले निरोगिता फिल गरेको छु। त्यही पनि निरोगी यो त्यसबाट यो यस अभियानमा लागेको म। मैले भन्नुपर्दाखेरि मेरो पेसा एकातिर छ, मेरो काम एकातिर छ, सेवा एकातिर छ। यो गुर्जोलाई हजुरले हिन्दीमा गिलोय भनेर पक्कै सुन्नुभएको होला त्यहाँ सबैले। यो गुर्जोको सेवनले, नियमित सेवनले हामीलाई तिनवटा फाइदा गर्छ। एउटा फाइदा भनेको हाम्रो इम्युनिटी पावर एकदमै स्ट्रङ बनाइदिन्छ, अर्थात् रोगसँग लड्ने क्षमता बढाइदिन्छ। दोस्रो भनेको हाम्रो बडी स्ट्रेन्थ, अर्थात् हामीलाई यसले शारीरिक बल प्रदान गर्छ। तेस्रो भनेको हाम्रो शरीरभित्र रहेका टक्सिनहरूलाई बाहिर निकाल्ने अनि हामीलाई स्वस्थ बनाइदिने काम गर्छ। यही तिनवटा मेन काम, मेन फाइदा, मेन फङ्सन गर्दाखेरि नै हामी अहिलेको यो कोरोना भाइरस लगायतका रुगा होस्, खोकी, ज्वरो, हार्ट, लिभर, किडनीको समस्या भयो, ग्यास्ट्रिक, ब्लड प्रेसर, सुगरका भए, हामीलाई अब रगतको कमी भए, प्लेटलेट्सको कमी भए, यो छाला सम्बन्धी रोगहरूमा अब यो छालाको एलर्जी भए, चाया पोतीहरू भयो, पाइल्स सम्बन्धी समस्या लगायतका विविध समस्याहरूमा, विविध रोगहरूमा यो बहुगुणकारी र बहुउपयोगी छ गुर्जो। र यसलाई सेवन गर्ने विधिमा यसलाई जसरी सेवन गर्दा पनि हुन्छ। हजुरले काँचै खाए पनि भयो, यसलाई धुलो बनाएर खाए पनि भयो, यसलाई हजुरले अब सुक्खा धुलो, यसलाई मसिनो मसिनो पिस बनाउने, उमालेर काँडा बनाएर खाए पनि भयो। यसमा भान्सामा प्रयोग हुने आइटमहरू, मसलाका आइटमहरूमा ल्वाङ, सुकमेल भइहाल्यो, ज्वानो, मेथी, दालचिनी, मङ्ग्रेलो भए, मरिच, टिम्बुर लगायतका, तुलसी लगायतका, अदुवा, बेसार लगायतका यी सामग्रीहरू मिसाएर मजाले उमालेर हजुरले सेवन गर्दा पनि भयो। जसरी सेवन गर्दा पनि हुन्छ। र यसको पात डाँठ सबै सेवन गर्न मिल्छ। अब सबभन्दा राम्रो तरिका भनेको अब हजुरको यो मिडियम साइजको गुर्जो छ भनेदेखि 5-6 इन्ची एक दाना भए पुग्छ, अलिक मोटो भए 1.5-2 इन्च भए पुग्छ। र परिवारको साइजको आधारमा गुर्जो पनि चाहिन्छ होला हजुरलाई। अब के गर्नु भन्दाखेरि साँझ पख हजुरले यसलाई गुर्जोलाई बस बसेर चपिङ गरौँ, कुटौँ, हाफदेखि 1 लिटर पानीमा भिजाइदिउँ। यसमा अघि भनेको भान्साका मसलाका आइटमलाई एक चम्चाहरू ग्राइन्डिङ गरेर हालिदिउँ। यसमा सानो टुक्रो अदुवा राखिदिउँ, कुटेर राखिदिउँ, अलिकति 1देखि 2 चम्चा बेसार राखिदिउँ। त्यसपछि रातभरि भिजाइदिउँ। बिहान पख उमाल्ने बेलामा हाम्रो बारीको तुलसी होला, असुरो होला, के के छ त्यसलाई मिसाएर मजाले उमालौँ। सक्नुहुन्छ भने आधी बनाउनुहोस्, सक्नुहुन्न भने जति सक्नुहुन्छ त्यति बेरसम्म यसलाई उमाल्नुहोस्। अब यो उमालिसकेपछि हजुरले खाने बेलामा ध्यान दिनुपर्ने कुरा के छ भने यो गर्भवती महिलाको लागि गुर्जोको सेवन पूर्ण रूपमा प्रतिबन्ध लगाएको छ, पूर्ण रूपमा बन्देज छ गुर्जोको सेवन गर्भवती महिलाको लागि, प्रेग्नेन्ट महिलाको लागि। एउटा त्यो भयो, साना काखीले, साना काखे नानीले पनि नखाइदिने। तेस्रो भनेको चाहिँ नि जसको ब्लड प्रेसर ल छ उहाँहरूले बिरे नुनको साथ अर्थात् कालो नुनको साथ यसलाई मिलाएर खायो भनेदेखि बीपी ब्यालेन्स भइरहेको हुन्छ। अथवा बिरे नुन छैन भनेदेखि जुन नुन हामीसँग एभाइलेबल छ त्यो नुन मिसाएर खाइदिनु होला। यसरी हजुरले बिहान पख खाली पेटमा सेवन गर्दाखेरि राम्रो हुन्छ। र हजुरले यो बिहान पख सेवन गरिसकेपछि बाँकी रहेको भाग, थेग्रेको भागलाई पनि पानी राखेर उमालेर यसो चिया जस्तो बनाएर खान सक्नुहुन्छ।